अब त्यहाँ त गएपछि त अब कि गोली हान्ने आदेश आउँछ, के आउँछ, के आउँछ?
सेपमा
घेरा तोड्न आँटेपछि गोली हान्ने आदेश आउँछ।
र हामी नेपाली भनेर चाहिँ हामीले चाहिँ अनि बल्ल।
सबैलाई है छिरिसक्यो ल, अगाडि गइसकेको छ गाइस है, सबै गइसकेको छ, सबै गइसकेको छ गाइसहरू सब हो। त्यो ऊवाला ग्यास हो, यो आगो मार्नेवाला, यो आगो नि, यो ग्यास मार्नेवाला। ल यता पनि ल फर्किन।
ओ ल है, जल्दैछ है केटा हो। यसरी यहाँभित्र राखेर सबलाई जलाउनु पाए त होइन। यो गोदावरी हो नि, गोदावरी हो, गोदावरी।
देशमा यस्तो करप्सन हुनुहुन्न, भ्रष्टाचारी हुनुहुन्न।
प्लेनलाई रोक्न मिल्दैन, प्लेनलाई चाहिँ रोक्न मिल्दैन।
माथि आउनु यार।
यता प्लेन उडेको देखाउनु न, प्लेनमा भागिसक्यो मान्छे पछाडिको।
धेरै तनाव भयो त यहाँ त।
हजुर।
तिमी गेटमा छौ, हामी गेटभित्र छौँ, त्यो हो नि त कुरो फरक।
अब यो सरकारले घोडा टिपिसकेको छ। अब यो नयाँ सरकार बन्नको लागि नयाँ पहल हुनुपर्छ। नयाँ पहल त हुनै पर्छ। यसरी यो स्वतन्त्र हामीलाई अब
त्यही थाहा।
बस्नेतको घर के भयो खोइ? महेश बस्नेतको घर केही पनि भएको छैन त्यसको त।
अब त नचिनिकन के केही पनि भएको छैन भने ए अघि त्यो उ त्यो घर पनि जल्नु पर्ने भन्ने हो, महेश बस्नेत भन्ने।
त्यही हो के।
त्यो पनि केपी बाको झोले हो रे।
केपी त त्यो बाहिर एयरपोर्टमा छ गाइस। गइसक्यो त्यो त अघि नै।
दुबईको एयरपोर्टमा देखाएको थियो होइन अघि?
जलिसक्यो, जलिसक्यो। छिमेकी घर जल्दैछ अब।
छिमेकी
कहाँ राखेर आयो यिनीहरूले?
नजिक गएर।
ग्यासको आवाज आयो साथी हो।
भित्र लुकेको छ चाबी लगाएर अरे।
कसले भन्यो? कहाँ छ हौ लुकेको?
हुन पनि सक्छ नि, के थाहा।
गएको भवन पनि जलाउनु पर्यो, अब जलाउनु पर्ने हो, परिहाल्यो नि, सबलाई जलाउनु पर्छ। पोलिटिक्समा इन्भल्भ भएको जति सबलाई।
पल्ट भएको देखेर त यस्तो डर लाग्यो कि मैले कस्तो हिजोदेखिबाटै नबोलौँ नबोलौँ जस्तो फिल भइरहेको थियो। अनि मलाई बोल्नु पनि के बोलौँ।
यत्तिको जोस चाहिँ हुनुपर्छ। हो नि हो। भत्काइदिए हुन्छ, भत्काइदिए हुन्छ। के कम ठानेको यहाँ पुरै दर्दनाक आज त यो मात्र सुरुवात हो, अझै बाँकी छ।
यो सुरुवात हो, सुरुवात।
कस्तो कस्तो हुन्छ अब। सँगै नै सँगै।
र हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस्।
लगानी भएको कलेजमा हुन्छ नि गएर तोडफोड गर्नुपर्छ भनेर अघिको जति पनि नारायणटार अनि त्यसपछि शिवचोकको पुलमा जतिजना जति पनि आन्दोलनकारी हुनुहुन्थ्यो उहाँहरू सबैजना।
चाहिँ एकदम दर्दनाक अवस्था यो, डेन्जर अवस्था हो यो। ल हेर्नुहोस्, ल एकदम तातो एकदम डेन्जर अवस्था, दर्दनाक अवस्था हो। ल हेर्नुहोस्, ल एकछिन एकछिन हामीलाई आर्मीले ल हेर्दै गर्नुहोस् है, आर्मीले हामीलाई भित्र जान दिने भन्नुभएको छ है। ल हेर्दै गर्नुहोस्, ल आर्मीहरूले हामीलाई, आर्मी सरहरूले हामीलाई नेपाल आर्मीले भित्र जान दिने घोषणा गर्नुभएको छ। ए टिपेर भित्र फाल्नु, भित्र फाल्नु, भित्र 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 हो हो। ल हेर्नु, असल ग्यास उडिरहेको छ। ल हेर्नुहोस्, ल पुरै सेयर गर्नुहोस्, सम्पूर्ण नेपाली जनताहरू माझमा पुऱ्याउनु, ल सेयर गर्नुहोस्, सम्पूर्ण नेपाली जनताहरू माझमा पुऱ्याउनुहोस्। ल हेर्नुहोस्, पुरा असल ग्यास सबै हामीलाई आर्मीले भित्र जान दिने घोषणा गरिसक्नु भएको छ। सब जनताहरू हेर्नुहोस्, यदि
जलाउने क्रममा आगो लगाइसकेको छ साथीहरू।
जस्तो लागिरहेको थियो होला
होइन जस्तो लागिरहेको थियो।
3000ले त हेरेको छ भिडियो।
3000ले हो। जनता जाएपछि के हुन्छ भन्ने कुरो बल्ल बुझ्दै
के भइरह? 3.4।
सिलिन्डर कति आहा कहाँ गयो त्यो अर्को?
धेरै रमाइलो भइरहेछ अब।
जाउँ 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 जाउँ, अगाडि जाउँ। माइती घरभन्दा बिजोग यहीँ भइरह। म गएँ अगाडि, ल बिस्तारै आउनु।
पनि।
खुसीको कुरा भनौँ कि दुःखको कुरा भनौँ, यो खास चाहिँ दुःखको कुरा हो। तर यो जनताबाट लुटेर बनाएको कर, जनताले दिएको करबाट लुटेर बनाएको जुन यो संरचनाहरू छ, यो चाहिँ हामी जनतालाई लुटेको लुटतन्त्रले बनाएको हो। यो केपी ओलीको शासन भएपछि जुन किसिमको भएको छ, यो चाहिँ एकदमै सबैजना डराइरहेछ। सबै गाडीहरूमा आगो लगाइसक्यो, जलाइसक्यो।
मेरो साथीको बदला पुरा भइरहेछ क्या दाइ।
हजुर,
मेरो साथीको बदला पुरा भइरहेछ क्या अहिले।
तपाईँको साथी पनि छ
ग्लोबलको मेरै साथी मारेको थियो नि, अनि
हो र? के भन न, यहाँ यत्रोले हेरिरहेछ।
हेरिरहेछ।
हेर न माथि।
मेरो साथीको जसरी चुतिया केपी ओलीलाई पनि त्यसरी नै मार्नुपर्छ। मेरो सन्देशै त्यही हो। हामी आज यसरी जोसिने थिएनौँ क्या यहाँ। मेरो जब साथीलाई तपाईँ आफै सोच्नु, त्यो मुला कुकुर केपी ओलीको छाउरोको छोरो भइदियो यहाँ कस्तो हुन्थ्यो होला त्यो साथीलाई। यो त थोरै हो त्यसको लागि।
एकदमै एकदमै खतरनाक। ओ यो त एकदम वर्णन गर्नै नसकिने छ। मेरो चाहिँ कपी पेस्ट गरिदिनु है त। यो आइडी उडाउला जस्तो गऱ्यो, पुरै वार्निङ आइरहेछ। कपी पेस्ट गर्दै हाले राम्रो बनाइदिनु है। कपी पेस्ट गर्दै गर्नु है त। कपी पेस्ट सबैले कपी पेस्ट गर्नु है त। आइडी उडाउन लागिसक्यो, उडाउन लागिसक्यो हो, यति देखाउँदैमा नै। त्यही भएर जति सक्दो तपाईँहरूले कपी पेस्ट गरिदिनु है त। जस्ट जनताको सूचना पनि यसरी जान दिँदैन होइन।
पोखरा सिद्धार्थ चोकमा हो। सिद्धार्थ चोकबाट अगाडि बढ्दैछ।
ल खाइस् त।
मान्छेहरूलाई हेर त, मन्त्रीको घरबाट छिरेर भित्र गएर सामान ला टिभी पनि फोड्न लाग्यो। त्यहाँ हेर्न पर ऊ घरभित्रै छिरिसक्यो मान्छे ऊ।
घरभित्र त अघि यहाँ नै छिरेको थियो त। ब्रो, बाल्कनीबाट छिरेर गएको केटा घरको ढोकाबाटै छिर्यो। Oh my God!
अश्रु ग्यास फाल्यो। Let's go down. चलो जम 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 जम, हिँड भित्र, तल हिँड। लु यो भाइ चाहिँ ठिक गरेछ, झन्डाको हलाइरहेछ नेपालको झन्डा।
यो आज चाहिँ यो दुःखद लाइभ देखाउनु परेको छ।
कुन पासाङको घर हो यो? आन्दोलनकारी साथीहरूले चाहिँ घर जलाइसकेका छन्, गाडी जलाइसकेका छन्। 4000 हेर्नु। सबै साथीहरूलाई सेयर गरिदिनु होला है। तपाईँहरूले सक्दो जति सक्दो छिटो सेयर गर्नु होला है। सबैजनाले साथीहरूलाई सेयर गरिदिनु होला, देशमा विदेशमा हुने साथीहरूलाई सेयर गरिदिनु होला। आन्दोलनकारी साथीहरूले चाहिँ घर जलाइसकेका छन्, तपाईँहरूले छिटोभन्दा छिटो सेयर गरिदिनु होला, डबल ट्याप गर्नु होला। ल
साथी सेयर गरौँ, फलो गरौँ।
अझै यता झन् धेरै लागिरहेछ, उता आगो। बेलुकासम्म पुरै जल्छ होला, पुरै सकिन्छ होला बेलुकासम्म। 2 बजे भर्खर 1 घन्टा जति भयो यहाँ भएको। बाहिर मात्रै होइन, भित्रैबाट लगाइदिएको, बाहिर त लागेकै छैन नि, भित्रभित्र लगाइरहेको छ, त्यो सिसाले गर्दा बाहिर नदेखेको मात्रै हो।
आग लगल, आग लगल, आग लगल, देखिए आग लगल।
यसै गरी एकजुट भएर आजको दिनलाई कालो दिनको रूपमा एकदम सफल बनाउनु पर्छ। यहाँबाट ग्यास पड्किँदैछ साथीहरू, अब 11वटा ग्यास छ भन्ने कुरो छ, 4वटा पड्किसकेको छ। 11वटा ग्यास पड्किँदाखेरि यो घर तहस नहस हुनेछ।
ऊ त तल्लो फ्लोर पड्केन क्या,
तलको फ्लोरको पनि सबै कोठाहरू लगभग लगभग सबै कोठाहरू तहस नहस भएको छ यहाँको।
त्यहाँ एउटा मान्छे चढेर कागज राखेको थियो, झऱ्यो फेरि यहाँ बाल्न।
मान्छे करोडौँको सम्पत्ति सकेछ। आमा के हो यार त्यो मान्छे यार, स्पाइडरम्यान।
अनि हुन सुरु हुन थाल्यो क्या। तर सिसी क्यामेरा ढुङ्गा हाने फुटाउँ पहिला यहाँ सिसी क्यामेरा झारिसकेपछि
बाटोतिर सिसी क्यामेरा बोक्दै हिँड्न थियो एकजना,
ऊ त्यताको चुडेर पछाड्दै लिएर गइरहेको थियो।
त्यो कसरी
मान्छे ठोकेर चाहिँ भयो त, मान्छे मारेर भयो।
सबैको कार्यकर्ताहरू मात्रै सरी भएको कारणले गर्दा निकै नै भयावह स्थिति सिर्जना भयो, हुनु पनि पर्छ। र अब नेताहरू यो मलाई लाग्छ मध्यवर्ती चुनावमा गएर नयाँ आउनुपर्ने हुन्छ। यी यस्ता दासित्व, अर्काको यो गुलामी तन्त्र, यो झोले कार्यकर्ता।
सिंहदरबार क्याप्चर भइसकेको छ। अब सिंहदरबार फाइनली क्याप्चर भएको। यो सबलाई सेयर हो, सबलाई सेयर। उहाँहरू हाम्रो नेपाली पुलिस, हाम्रो नेपाली पुलिस र नेपाललाई माया गर्ने हुनुहुन्छ भने उहाँहरूले छोडिदिनु पर्ने अवस्था हो, हामीलाई छोडिदिनु पर्ने हो। उहाँ हेर्नुहोस् ल, असुल ग्यास, असुल ग्यास हानेको हेर्नुहोस् त, यहाँ हेर्नुहोस् असुल ग्यास, हेर्नुहोस्। सबलाई सेयर गर्नुहोस् है, लाइभ प्रत्यक्ष प्रसारण। पुरै सिंहदरबार क्याप्चर भइसकेको छ। यो काठमाडौँ सिंहदरबार क्याप्चर भएको अवस्था हो। हाम्रो यो सिंहदरबार क्याप्चर हुने अवस्थामा छ। हामी ए नाना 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 ए नाना नाना नाना।
प्रहरी हान्ने भने यस्तो साथीहरू बोकेर आउँछन्, अब हान्ने हो क्या? हेर्नु, सम्पूर्ण सेयर गर्नु, त्यो खै सेयर गर्नुहोस् न साथीहरू, के भएको यो? देशको लागि सेयर गर्नुहोस्, जनताको लागि सेयर गर्नुहोस् क्या। मेरो लागि, मेरो आन्दोलन होइन नि, तपाईँको आन्दोलन हो, हामी सबैको आन्दोलन हो। हेर्नुहोस्,
2400 जना हुनुहुन्छ, 24 जना एक सेयर गर्नु त बटक्क लाएर 5000 पुऱ्याउनुहोस् लाइभमा, 10,000 पुऱ्याउनुहोस् लाइभमा।
अरू कुन कुनमा लाग्छ नि आगो है, अरूमा यहीँ त भन्न सकिएन होइन। अब यो लोकेसन यो नवलपुर जिल्ला कावासोती बिपी चोकमा, थाना चोक अगाडि नै भएको बिपी चोक भवनमा।
देखाउ देखाउ ल, मलाई सक्छ भने कुन चाहिँ रहेछ यो? अहिले म खोज्छु कुन चाहिँले रिपोर्ट गर्ने मलाई। ल ल।
देखाऊ विद्यार्थी पावर देखाऊ। आइज सिङ्गल सिङ्गल आइज ल, सिङ्गल सिङ्गल आइज, गन राख आइज सिङ्गल सिङ्गल। पछाडिबाट आइरहेको छ, यता।
तर मान्छे कति धेरै हो यार यता। धुलिखेल धुलिखेल पनि होला नि।
यहाँ हेर्न सक्नुहुन्छ। तिनको छोरी, छोरी के अरे छोरी, नेताको छोरी। मलाई मार्नु मेरो बुवाले पैसा खाएको थिएन, किन जलाउनु भयो घर अरे क्या? छोरी आएर मलाई जलाउनु, मेरो शरीरमा आगो लाउनु, मेरो बाउले पैसा खाएको थिएन, किन जलाउनु भयो अरे क्या? अब पैसा।
बालकोट हो है, बालकोट केपी ओली निवास है। यो केपी ओली अहिले त यता हुनुहुन्न, अहिले त बालुवाटारमै हुनुहुन्छ होला। यो चाहिँ केपी ओली निवास भनौँ न। बालकोटको बार्दली भने यही हो। बालकोटको बार्दली बल्यो है। यो बालकोटको जुन बलिरहेछ, पहिला यो बालकोटको बार्दली भनेर खुब फेमस भएको थियो, त्यो बलिरहेछ है। म यो देशको नागरिक विद्यार्थी हुँ भन्छ। Smita please share, live share गरिदिनुहोस्। तिमी विदेशमा छौ के अरे, लाइभ सेयर गर्नु, सबै लाइभ सेयर गर्नुहोस् है। यो
देखि लिएर सबै त्यही भएर आज भागा भाग हुनेवाला छ। हेलिकप्टर ल्याइसकेका छन् रे भन्दा सुने हो।
घर फेरि ब्याङ्क
हेलमेट है गोली चलाउन, यो हेलमेट आउँछ।
त्यही गरान्ती मान्छेको बच्चाको खुल्ला रगत बगिरहेको छ, त्यही बुढाबुढीलाई हाम्रो।
अनि सिसाहरू तोडफोड भयो चौकीको सबै। कान्तिपुर मिडिया के कहाँ हो यो? यो सोरखुट्टे चौकी।
लाइभ हो डिजी, लाइभ नै हो। यहाँ हेर न, यहाँ अगाडि नै छु म। हेर न यहाँ यो अवस्था वाइल्डै छ भने यो सोचेको पनि थिएन, नसोचेको चिज भयो कि।
हेर्नुपर्छ के, लाइभ हेर्नुपर्छ सबैले आज। ल अझै
घर जल्न बाँकी छ होइन, सबजनाले देख्नुपर्छ क्या, आज लाइभ देख्नुपर्छ सबै।
नि अब यहाँबाट इन्डियामा आउने बेर छैन भनिरहेको छ। इन्डियामा पनि त एकदमै गरिरहेछ नि नेताहरूले।
फुटाएर पनि डढाइ आगो लागिसकेको थिएन।
के हो त्यो?
बाँचेछ भनेको
स्कुटी हो? बरु लिएर जानु नि बरु स्कुटीको।
राजेन्द्र रावलको घर हो यो। यस्तो भएको छ यो राजेन्द्र रावलको घरको हालत। महिनगर हजुर, महिनगर।
मन्त्री गगन थापाको घरमा जेनजीका प्रदर्शनकारीले आगजनी गरेका छन्। उनी
के गर्यो अहिले? ग्यासले हो अहिले, ग्यासले हो अहिले, ग्यासले हो।
हौ कान्छ हौ, प्रहरी बिटहरू सबै भत्काउनुपर्छ मुलालाई। पुलिसले नै हो हिजो हाम्रो मान्छेहरू मारेको।
Thank you for lovely supporting दाईहरू।
पानी परे पनि रोकेको छैन है, पानी परे पनि।
फलो पनि गरौँ गाइस, यस्तो यस्तो अपडेटहरू आइरहन्छ, ताजा ताजा अपडेटहरू देखाउने छौँ, फलो गर्नु होला।
र यस विषयमा
उसको केपी ओलीको आफ्नै होइन नि त, त्यो पनि सरकारकै हो, हाम्रो ट्याक्सबाट तिरेर बनाइएको हो प्रधानमन्त्री निवास। राष्ट्रपति निवास हाम्रो ट्याक्स तिरेर बनाइएको हो। त्यहाँ पनि तिनीहरू बस्ने त्यहाँभित्र हो, तिनीहरूलाई त्यहाँभित्रदेखि हामीले कसरी झिक्ने त? उनीहरूले त आफ्नो घर एउटा सानो देखाइदिन्छ यो मात्रै छ भनेर। प्रचण्डले पनि यो घर मेरो हो भनेर कहिले भनेर भाडामा बस्छु भन्यो। म 5 वर्षदेखि यही ठाउँमा बस्दैछु, यो प्रचण्डको घर हो, उसले अरूको नाममा राखेर चलाइरहेको छ। तपाईँको नारायण काजी श्रेष्ठको घर छ हात्तीवनमा, उसको आफ्नै छ, उसले आफ्नो नाममा राखेको छैन त्यो, आफ्नो दिदीबहिनी कसको नाममा राखेको छ। त्यहाँ पनि मेरो साथीको घरकै साइडमा हो त्यो, हाउसिङ छ उसको आफ्नो, ऊ त्यहीँ बस्छ हात्तीवनमा पनि। यिनीहरूले पर्सनल भनेर कुनै पनि देखा आउँदैन, तपाईँको एउटा सानो घर देखाइदिन्छ त्यति मात्र हो, अरू सबै ब्ल्याक मनी सार्वजनिक त हो नि। अब उनीहरू सांसद भवनभित्र लुकेर बसिरहेको हुन्छ, सांसद भवनभित्र नछिरे तोडफोड नगरी कसरी भित्र जाने युवाहरू?
पूर्व
रामचन्द्रको फोटो निकालेर फालिदिनु पर्यो, होइन भने अर्कोचोटि चाहिँ फेरि त्यही हो, तिमी पनि हेरेको हेरेको। जनताको नेता हो भने चाहिँ निकाल्नु पर्यो है, निकाल्नु पर्यो।
ल यो बुटवल राजमार्ग चौरा। राजमार्ग चौरा।
पुरै घर जलाउनु पर्छ।
ए मा भाइरल के आइफोन हो जस्तो छ।
तिमीहरू नगराइकन बस्नु त जान। ए केही बाँकी छैन,
दोस्त, यो त लान बिर्सिदिरहेको नभए
सब जलिसक्यो। रामचन्द्र पौडेलको घर हो के हो? हेर्नु न यहाँ केही बाँकी छ त, सब आगोले टिपिरहेको छ यहाँ। झनै बेसी आगो बोल्दै गइरहेको कि यता, त्यहाँ मुनि त झनै बेसी बोलिरहेको थियो।
बाइसतारा गाइसहरू, बाइसतारा।
म हल्का तल आउनु भन्दैछु है।
ल ल आएछ।
के हेरेर पराएर त्यो मुजीहरूको घर आएको लाग्यो लगाइराखोस्, मान्छे राखेर लगाएन त्यही हो ठुलो कुरा।
सोहो आएको लगाएर भर भर आगो देखिन थाल्यो कि त्यो पुरै। आएँ।
फेरिबाट गोली चल्यो।
एसी झारे केटाहरूले फाइनली एसी झारो। आगो लगाइदेऊ माचिस, आगो लगाइदेऊ माचिसहरूको घरमा। आगो बाल रनमतीहरूलाई मार, मार माछालाई हान मार्छ।
उहाँहरू किन बुझ्नु हुँदैन? उहाँहरूको लागि नै हो हामी यसरी सडकमा आन्दोलन गर्न बाध्य भएका छौँ। हाम्रो लागि मात्र होइन, मुलुकमा अलिक घम्सा घम्सी भइरहेको छ।
मतलबै छैन उहाँहरूलाई, मतलबै छैन, न मानवताको मतलब छ न के छ।
कतिजनाको घरहरू जल्ने हो, तर आज चाहिँ एउटा घर जल्नलाई पनि कमसेकम 45 मिनट त लाग्छ। उहाँहरूको घरको तला हेर्नु न, एक तला होइन क्या फेरि। ओहो, हाम्रो त टोपी खस्छ हेर्दाखेरि है, भुइँबाट हेर्दाखेरि टोपी खस्छ।
टिमहरू जेनजीको आन्दोलनका साथीहरूले लगभग पेट्रोल कोहीसँग ल्याएन है। अहिले हरेक मान्छेको प्रत्येक मान्छेमा चाहिँ प्रत्येक मान्छे रगत उम्लिरहेको छ साथीहरू। यहाँ तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ यो सन्देश जेनजीको, जेनजी भनेको के हो, यसको अर्थ अब सबैले बुझ्नुपर्छ। आर्मी लगभग आर्मी पनि अगाडि बढिसकेको छ साथीहरू। जहिले पनि देश बनेन बनेन, देश धिक्कार छ भन्ने कुराहरू तपाईँहरू गर्नुहुन्छ। अब हामीले नि केही गर्न खोज्नुपर्छ। हामीले नि गर्दाखेरि भएन भने अनि भन्नुपर्छ कि देश केही भएन। यदि देश ओ गोली हान्यो, सकेसम्म आर्मीलाई चाहिँ ढुङ्गा नहानु। साथीहरू निकै नै अवस्था गम्भीर भइसकेको छ। वनस्थलीदेखि लिएर डल्लु चौतारेदेखि लिएर वनस्थलीदेखि लिएर
छ यहाँ पनि उता नामी कलेज पनि छ। उनीहरूको त कति।